अब जब यो द्वापर युगमा कंस आदि गरेका, दुर्योधन आदि गरेका सारा पापाचारी दुष्टाचारी राजाहरू पृथ्वीलाई एक छत्र राज्य गरे। पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापनाका निमित्त भनेर भगवान कृष्ण आफ्ना दाजु बलरामका साथमा अवतार धारण गर्नुभयो। 125 वर्षसम्म यस धराधाममा रहेर भगवान कृष्णले पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापना गर्नुभयो। तत्पश्चात भगवान कृष्ण स्वधाम गमन गर्नुभयो। यो पृथ्वी मण्डलमा के व्याप्त भयो? कली व्याप्त भयो। कली, कलीको काम के हो? अधर्म गर, धर्म नगर, सत्कर्म नगर, अधर्मी अधर्म गर, कलह झै झगडा मात्रै गर। कलीको धर्म के हो? अधर्म गर। ओहो, अब के गर्ने? सारा कली व्याप्त भएको छ। शौनक आदि गरेका 88,000 ऋषिहरू ब्रह्माजीको शरणमा जानुभयो। कलीबाट बच्नका निमित्त लौन पिताजी अब के गर्ने? उनै ब्रह्माजीले आफ्नो सुदर्शन चक्र छोडिदिनु भयो। यो सुदर्शन चक्रको पछि पछि लागेर जाओ, यो जहाँ गएर भासिन्छ, जहाँ गएर रहन्छ त्यो अत्यन्त यज्ञ गर्नका निमित्त पवित्रतम भूमि मानिन्छ। शौनक आदि गरेका 88,000 ऋषिहरू पछि पछि लागेर जानुभयो। त्यो निबी गएर घना जङ्गलको बिचमा गएर भासियो, जसलाई चक्र तीर्थ भनिन्छ। त्यो निमी गएर भासिएको जुन जङ्गललाई नैमिष अरण्य, नैमिषारण्य, त्यो नैमिषारण्य नाम गरेको घना जङ्गलमा गएर अत्यन्त पवित्रतम भूमिमा गएर शौनकादि 88,000 ऋषिहरू हजारौँ वर्षमा पुरा हुने यज्ञको अनुष्ठानमा लाग्नुभयो। जुन यज्ञमा सूतजी महाराज सारा वेद इतिहास पुराणको सारले युक्त हुनुभएका, पारङ्गत हुनुभएका सूतजी महाराज पावन तीर्थमा पुग्नुभयो। उच्चासनमा व्यासासनमा शौनकादि 88,000 ऋषिहरूले राख्नुभयो। हे गुरुदेव, हजुर सम्पूर्ण शास्त्रमा पारङ्गत हुनुभएको छ, त्यसैले अब हामीलाई यस्तो अद्भुत उपाख्यान सुनाउनुहोस् भनिकन कलियुगी जीवहरूको मोक्ष कसरी हुन्छ, सम्पूर्ण शास्त्रको सारभूत तत्त्व के हो, भगवानले यस धराधाममा किन अवतार धारण गर्नुहुन्छ, भगवानका कति अवतार छन्, वसुदेवकी पत्नी देवकीको गर्भबाट भगवान कृष्ण किन अवतार धारण गर्नुभयो, भगवान कृष्ण बलरामले कस्ता कस्ता लीलाहरू गर्नुभयो, अन्तमा भगवान कृष्ण गोलोकधाम गइसकेपछि धर्म कसको शरणमा गयो भनेर श्रीमद्भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा शौनक आदि 88,000 ऋषिहरूले सूतजी महाराजलाई प्रश्न गर्नुभयो। 6वटा प्रश्न गर्नुभयो। यही 6वटा प्रश्नको उत्तरमा 18,000 श्लोकले परिपूर्ण गरिएको श्रीमद्भागवत अमृतमय ग्रन्थ रचना भयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो शौनकादि ऋषिश्वरले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो शौनकादि ऋषिश्वरले प्रश्न गर्नुभयो,
हरि प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषेश्वरले प्रश्न गर्नु, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो।
शौनकादि ऋषिश्वरले प्रश्न गर्नुभयो।
गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, हरि प्रश्न गर्नुभयो, शौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो। हरे राम प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो, गर्नुभयो, हरि प्रश्न गर्नुभयो, शौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो, हरि शौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो, हरि शौनकादि ऋषेश्वरले प्रश्न गर्नुभयो।